हेलो एन्ड नमस्ते, welcome back to my YouTube friends. आज चाहिँ धेरै पछि भ्लग बनाइरहेको छु, किनकि आज एउटा कलेजको मेमोरियल डेको स्टार्ट छ नि त। हाम्रो लास्ट इयरको सर्वे क्याम्पमा जाँदैछौँ, अनि त्यही भएर चाहिँ आज चाहिँ यसो भ्लग गरिदिउँ न त भन्ने जोस जाँगर आयो। नत्र त अब यता के उता के बिजीको बिजी, अनि त्यही भएर कहिले बनाएको छैन भ्लग। तर कन्सिस्टेन्सी के के भन्दैन, त्यो एकरूपता छैन क्या ममा। त्यही भएर पनि आज चाहिँ हामी चाहिँ तर मेमोराइजको लागि बनाउने हो, कहिले काहीँ बनाउँछु म। चट्ट लगाएर दुईजना चाहिँ जाँदैछौँ।
अनि स्टुडेन्ट यति नै हो।
अलिकति होसियारले बोल नि फेरि, बुझ्यौ नि?
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
सिकाउनु मिल्छ अहिलेसँग होइन, मलाई सिकाउने जन्मेकै छैन।
पछि आउँछ भन न। तिम्रो
ठिक छ, त्यसको जिम्मेवारी कलेज गभर्मेन्टमा के हुन्छ त, फिक्स पोइन्ट सर्वे गरेर राखेको पर्मानेन्ट बेन्च मान्छेहरू।
अब चाहिँ यहाँ हाम्रो सर्वे क्याम्पको लागि हिँड्न लागिरहेछ हाम्रो क्लासको सबैजना सरहरू। अहिले चाहिँ हाम्रो क्लासको सबै साथीहरू क्याम्पको लागि खाजा।
म पानी खाने होइन,
आन्टी मोटाउनु
तिमी खानु।
हामी चाहिँ यहाँनिर ड्रेस लगाउँदैछौँ यहाँनिर। अब चाहिँ फाइनली हाम्रो रेडी भइसकेको छ सर्वे क्याम्पको लागि चाहिँ। अनि यहाँ सबैजना साथीहरू पनि सरहरू पनि रेडी भइसक्नु भएको छ। हामी चाहिँ अब यहाँ चट्ट लगाएर गाडी चढिसकेको छौँ सबैजना।
म पनि
हामी चाहिँ अहिले यहाँ चपेटी आइपुगिसकेको छौँ। सबैजना यहाँ सामानहरू झार्ने कार्यक्रम भइरहेछ। अनि हामीले सर्वे क्याम्प गर्ने ठाउँ चाहिँ यहाँदेखि भित्र हो। सबैजना यहाँनिर छन्, सरहरू पनि आइसक्नु भएको। ल है, हामी चाहिँ यहाँ सर्वे क्याम्प गर्नलाई
सर्वे क्याम्पको लागि आएको छ,
आएको छौँ।
आएको छौँ। सरहरू त्यहाँ हुनुहुन्छ।
अब चाहिँ हाम्रो यहाँ सर्वे क्याम्प सुरु हुन थालिसक्यो। सुरुमा चाहिँ यो लेबलिङ।
फेरि त्यसमा चाहिँ डिस्काउन्ट भन्दा जान्ने नभन्ने है, अगाडिकोमा फेरि 2 होला 2.5 होला नगर्नु होला है।
मुनिबाट हेर अब कति भयो, टप मिडल बटम हो यहाँनिर।
1.285 त होइन।
टप रिडिङ कसरी थोर आयो?
टप रिडिङ त त्यो थोर हुने त अलिकति।
स्टाफ जहाँ छ त्यहीँनिर लेख्नु पर्ने। स्टाफ अहिले पो स्टाफको लाइन चेन्ज भयो, त्यही भएर।
अब चाहिँ हामी यहाँ फ्लाइ लेबलिङ गर्नलाई
उ त्यो डाँठमा पर भने हेर्न आउँछ नि, उ त्यो डाँठमा पर भने हेर्न आउँछ नि,
पल्टाउने है। अनि यो ठुलो भएन त नि, के के हो कि कस्तो हो?
यहाँ 8 छ, यहाँ मुनि के छ थाहा छैन।
हेर नहल न यार, तिमी यसरी पक्रिने हो क्या, यसरी
यहाँ 5 छ, यहाँ 8 0 भएको छ। अब खोइ हाम्रो क्यालकुलेसन मेन खोइ, तिमी छिटो आऊ यार, ढुङ्गा खेल्ने गर है।
यसरी पक्र।
हाम्रो क्यालकुलेटर खोइ।
14 मिटर, 14.078।
सबैतिर गरिदिन्छु ल अरूको नि।
अघि अब माथि फोर साइड, अहिलेको यो हाम्रो ब्याक साइडको आयो है।
यो नाप त खुट्टाले कसको हो अघि नापेको?
राजेशको।
सबै यता नसर्यो।
अहिले चाहिँ हामी 12 बजीतिर सर्वे क्याम्पको आधी सकेर आधीभन्दा पनि थोरै गरेर यहाँनिर खाना खाँदैछौँ।
म चाहिँ भेज।
भेज, यो अन्डा खाने भेज।
म चाहिँ मासु खान्छु।
म चाहिँ भनेको त्यही त। प्रतीक्षाको काम हो।
हामी चाहिँ यहाँनिर यस्तो तातो घाममा लेबलिङ गरिरहेछौँ। यो चाहिँ फायर लेबलिङ हो। अनि फायर लेबलिङको चाहिँ आज फर्स्ट टाइम चाहिँ फायर लेबलिङ गर्दैछौँ सुरुमा। अनि यो चाहिँ हामीले बिहान 10 बजीतिरदेखि गरेको, अनि आधी चाहिँ खाना
6.3।
6मा पुग्यो त नि,
खानु गऱ्यो। अनि यहाँदेखि हामीले चाहिँ गर्दै
6मा पुग्यो त।
धेरै टाढो।
गर्दै गर्दै त्यहाँ परसम्म जानुपर्ने छ।
अलिक तान न त्यहाँनिर टेप तँलाई
सबैजना गर्दैछ।
ए त्यो चाहिँ भनेको
यस्तो गर्मी छ, 12 बजी घाम
तान, अझै तान मुला।
5मा पुग्यो।
लागिरहेछ।
5 कतिमा पुगेको छ? ठ्याक्क 5मा छ।
अलिक तान, अझै तान। एकको लिस्ट काउन्ट आयो, एकको लिस्ट काउन्ट हुन्छ।
यसलाई मात्रै देखाइराख न राजेश, यसलाई हेरेको हेरेकै छ।
धेरै त मलाई नि देखाइरहेको।
ल
यहाँदेखि चाहिँ होइन, यो सबै टोली नै निस्किने गरी देखाउ न।
त्यो बन्द गर अनि फेरि अर्को नयाँ बनाउनु।
आइरहेको छ सबैजना।
एउटा फोटो खिच त अब, सबै टोली निस्किने गरी।
के मिलेन त्यो लेख्नु पर्ने हो।
यहाँ साथीको चाहिँ यो चुस्नेवाला उ रहेछ क्या यो, अनि मलाई चाहिँ यसरी खेलाउनु मजा लाग्यो।
खा त पनि
हुन्छ, त्यहाँ राख, त्यहाँबाट यसो उकालो लगाएर ऊ माथि पुग्नुपर्छ।
ओइ लौ,
किन लिएको परिरहेको त?
मैले भनिनँ।
के भन्यौ?
ए यो उति कहाँ राख्नु?
खोइ दादी बोकेर हिँड्छु म।
ऊ पर्तिसालाई बोकेर होइन।
हजुर हजुर सर, सबै मैले देखाएको ठाउँमै छ त्यो।
अर्काको तिमीलाई पनि।
अर्काको ग्रुप अरे कस्तो साथी त तिम्रै हो, ग्रुप अर्काको भए पनि के गर्नु?
एकदमै गर्मी भएको कारणले हामी चाहिँ म्याङ्गो जुस फ्रेडी खाँदैछौँ होइन। घाम चाहिँ एकदमै टर्किएको छ। अर्को टोलीहरू चाहिँ उता पर पुगिसक्यो, हामी चाहिँ यहाँ छौँ।
अङ्कलले त छोराले पौडी खेल्नु सिकाउनु, अङ्कलले क्या छोराले पौडी खेल्नु सिकाउनु।
अहिले चाहिँ 4:30 बजीतिर चाहिँ हामी चाहिँ सबै क्याम्प सकेर निस्किन लागेको छौँ।
ल हेलमेट गर्न थाल्नु सक्ने कतिवटा भयो?
यहाँनिर बस पर्खेर बसिरहेको छ।
तिनवटा होइन?
अनि साथीहरू यहाँबाट आउँदैछ।
कतिवटा सबैको हात टाउकोमा थियो नि होइन एउटा एउटा
मेरो त थिएन सर भने हामी चाहिँ यहाँबाट चपेटीबाट लगभग निस्किनै सकेको छौँ।
अरू कसको थियो?
आज चाहिँ अलिक सजिलो भएर पनि होला छिटो छिटो सकेको थियो।
3 2 5। हेलमेट खोइ अरूको?
आज हाल चाहिँ यस्तै
कतिजनाको थियो? उतादेखि लिँदै नलिएको हो?
5 बज्न लागिसक्यो। अनि यहाँ चाहिँ कति धेरै घुम्नु पनि आउनु हुँदो रहेछ।
कतिवटा लिएको?
हामी चाहिँ दिनभर कस्तो टाउको थियो।
अहिले हराएकोले लिएको छैन भन्दै अन्त। ल चाँडो चाँडो चाँडो।
त्यही हामी
त्यही खाने।
खाजा खाने, बस्ने, घर जाने।
अहिले
हामी चाहिँ अहिले बसको वेटिङमा।
तर म जान्छु।
चना
म त साँच्ची टाउको दुखेर यस्तो भएको छ, भोलि त बग्नु त भन्छ, म त क्याम्प बस्न सक्दिनँ आम्मा।
मोमोहरू दिनु रे हौ, खाजा मोमोहरू।
अब अहिले चाहिँ गाडी पनि आइपुग्यो। अनि हाम्रो टोलीहरू सबैजना जानलाई सामानहरू पनि हालिरहेको छ, रेडी भइसकेको छ। यो पनि लैजाउ न। सबैजना केटाहरू रेडी पनि भइसक्यो। अनि सरहरू बाइक जानुहुँदैछ। अनि हामी चाहिँ
आङ्बो
ल है केटा हो, हामी चाहिँ अहिले चाहिँ घर घुर्दैछौँ होइन।
गर्दा गर्दै सिकेको।
अहिले चाहिँ फेरि स्कुल आइपुगेर, कलेज आइपुगेर यहाँनिर खाजा खानलाई। आम्मामा,
यता पास गरिदियो त मुकेश हुन्छ है।